रातो घाम पनि आइसकेको छ। हामी फोटो खिच्नलाई शीतका थोपाहरू घामले गर्दा मोती झैँ टल्किरहेका छन्। हिमाल झैँ चोखो हावा। एक नुडल्स फ्राई। उयो टपमा प्रकाश तामाङले भने जस्तै एउटा बाइक त मरेछ भने जस्तै एउटा घोडा त मरेछ यहाँ। खतरा हिमाल देखेछ अहिले चाहिँ अलिकति माथिको बादल हटेछ नि त टपको। यहीँ पाङखाङ यहाँ हो, यहाँबाट यत्रो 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 हिँडेर आउनुपर्छ। कम लामो बाटो छ जङ्गलको, त्यही भएर स्वामी त एक्लै आउनु मान्दैन। ल आयो आयो चुचुरो आयो। नुन दिन्छ भनेर हेर्न न ने आइज ल। कति सय वर्ष पुरानो है यिनीहरू। एकै खालको छ त घोडा त यार।
हजुर, मामा भन्छ हजुर।
ए मामा भन्छ हो यिनीहरू।
हजुर हजुर।
उकाली ओह्राली भन्ज्याङ चौतारी भत्काएको भनेको चाहिँ यो हो क्या। यहाँ हेर, यो तल्लोमा दुई ठाउँ हेर्नु नि, यतातिर क्या हो।
यहाँ पानी खाँदै हुनुहुन्छ। यो चाहिँ फेरि मै
रात परेर अँध्यारो भइसकेको छ, लाइट पुगिरहेको छैन है।
5:30।
5:30 भयो। हेलो नमस्कार, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। म साथै अरुण भाइ फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। अनि अहिले चाहिँ उज्यालो भइसकेको छ, बिहानको 5:30 भइसकेको छ होइन।
चोर देखिरहेको थिएछ है मलाई त।
हामी चाहिँ अघि बिहान 4 बजीदेखि उठेर तयारी भएको, तर अँध्यारो अँध्यारो थियो, त्यही भएर उठिहाल्नु आँट पनि आएन जाडोले गर्दा। अहिले चाहिँ अनि हिँड्दैछौँ उकालो। आज चाहिँ हामी डाइरेक्ट सिधा माथि पुग्नेछौँ। अनि हेर्न सक्नुहुन्छ यताबाट चाहिँ होइन रातो घाम पनि आइसकेको छ यताबाट, यता पूर्व पर्छ होइन, ठ्याक्क लाएर।
यसपालि हामी अर्को ठाउँ जाँदैछौँ पोहोरको भन्दा।
पहिलाको भन्दा अर्को ठाउँ माथितिर सिधा जाँदैछौँ। अनि अहिले चाहिँ हामी गएर सुरुमा चाहिँ के भन्दाखेरि सनराइजकै फोटो खिच्ने, भिडियो खिच्ने नै हो। अनि यहाँ लेयर बस्छ कि भनेको एकछिनपछि बस्छ कि खै लेयरै बसेन छ, त्यो चाहिँ अलिकति नरमाइलो हो। पोहोर चाहिँ त्यो रियल लेयर खिच्नु भन्दा भन्दा होइन तिमी टोइलेट गरेर निस्किँदा गइगएको, अनि हामी चाहिँ मोबाइलले खिचेर हतार हतार त्यो पनि।
एउटा फोटो त निकालेँ टोइलेट जाँदा जाँदै।
अनि ड्रोन सटहरू लिनुपर्ने छ। ए साँच्चै, अनि भ्युवर्सहरूले फेरि के सोचिरह होला भने ड्रोन त फुट्यो भन्छ, चाहिँ क्र्यास भयो भन्छ, ड्रोन सट त राखेको छ भन्नु होला। अरुण भाइको ड्रोन है त्यो चाहिँ, फेरि अरुण भाइको ड्रोन लिएर आएछ, त्यसले खिचिरहेको छौँ होइन। ए अब माथि डाँडा कतिखेर पुग्छौँ हामी? माथितिर घोडा बाँधिरहेछ
ए हो दाइ कहाँ अझै?
माथि पनि। त्यहाँदेखि माथि पुग्नुपर्छ नि। ल अहिलेको सिन फरक देखिन्छ है, अहिले जस्तो एकछिनमा हुँदैन फेरि। हामी बसेको कोठिया तलतिर हो, हाम्रो दुर्गाधन राई हाम्रो खोटाङ फेदीकै दाइ हुनुहुन्छ, उहाँको गुड स्टे हो होइन। होइन
म यो चस्मा चाहिँ फेरि टाउकोमा टोपीसँग अडिँदैन नि।
मेरो त झोलामा बोकेको छु चस्मा त।
बोकेको
ऊ पर डाँडामा घोडा बाँधेको रहेछ, कस्तो मजाले देखिरहेछ।
लगाइरह
ठ्याक्क लिएर हेर्दै गर्नु होला, हामी एकैचोटि माथि डाँडामा पुग्छौँ अब। ल हामी चाहिँ ए तलबाट देखेको डाँडा चाहिँ आइपुग्यौँ, तर यहाँबाट आएपछि फेरि अर्को डाँडा छ र त माथि। हामीले तलबाट देखेको डाँडा यो हो, तलबाट हेर्दा चाहिँ यस्तो लाग्छ कि यहाँदेखि उता डाँडै छैन जस्तो लाग्छ, तर यहाँ आइपुगेपछि अर्को डाँडा आइपुग्छ फेरि।
तर पनि म हारेको छैन।
अनि हेर्नु सक्नुहुन्छ मयुङको टप चुचुरो कहाँ हो यहाँनिर। अच्छा उल्टो पो देखाइरहेको रहेछ क्या हो, यता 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 यहाँ यो टप चुचुरो यो हो होइन, 3333 मिटर उचाइ भएको यो हो।
एन्टेना छ त त्यहाँ।
म त यता पो देखाइँदै रहेछु। डाँडै डाँडा हिँडेको हामी फोटो खिच्नलाई, ओहो लडीबारी।
आज चाहिँ अरू नभए नि होइन दाइ, सबै डाँडा देखिँदैछ।
अँ ए लौरे कि चिलिम ढुङ्गा हो त, मै कन्फ्युज भएँ के, लौरेबाट छ।
लौरे हो दाइ।
ओ हिमाल देख भाइ, तर हिउँै छैन रहेछ हिमालमा।
हो र?
ऊ त्यो बादल हटेपछि स्पष्ट देखिन्छ।
ए हिउँै छैन दाइ,
ऊ मयुङको चुचुरो दर्शकबिनहरू, हिउँै छैन रहेछ हौ।
यसपालि मजा आएन दाइ। खोइ छैन। पोहोरको दिन छैन है।
अँ के एकछिन बादल हटेर अलिक देखिन्छ कि? अँ यत्रो मेहनत गरेर आइयो गाँठे, न लेयर खिच्नु पाइयो यार, लेयर पनि छैन। सोचे जस्तो प्राकृतिक सौन्दर्यहरू छैन रहेछ यसपाला।
अलिक पोहोरको जस्तो छैन नत्र नयाँलाई त ठिक छ दाइ, नयाँलाई त ठिक छ दाइ, नयाँलाई चाहिँ यतिको काफी नै।
तर यतिको पनि धेरै नै हो नि।
यहाँ हिमाल देख्थेँ, हिमालको हिउँ सबै पग्लेछ।
हिउँै पग्लियो, तर अलिअलि घाम निक्लेपछि त टल्किन्छ भाइ। छ उ त्यो बादल हटेपछि क्या
अघि चाहिँ हामीलाई जाडो भइरहेको थियो, अहिले चाहिँ गर्मी भयो।
उकालो आएर गर्मी भयो है। म त टी सर्ट खप्टाएर ओरेर आएको भाइले उ त्यो टुटु चुचुरोमा पुऱ्याउँ भनेको म।
अलिक गर्मी भयो। दाइले चाहिँ टी सर्ट आज त्यो चुचुरामा पुऱ्याउने रे दाइ, तर कति बेला हो?
एकछिन कि तल गएर खाजा खाएर हिँड्ने त।
खाजा खाने दाइ। दाइले चाहिँ ड्रोन उडाउनु लाग्नुभयो अब।
कतापट्टि सर्ने त, यतैको सर्ने भनेको यार। ल दर्शक पनि यहाँबाट चाहिँ हामी फेरि अलिक तलतिर जाँदैछौँ। यहाँबाट खासै सिन राम्रो आएन किनभने हामीले एक्सपेक्ट गरे जति भएन। अनि तलतिर घोडाहरू छ कि भन्ने आशाले जाँदैछौँ अहिले तलतिर घोडाटारतिर। अनि हामीले यहाँ ड्रोन उडाउँदा उडाउँदा यहाँ चाहिँ घाम आइसकेको छ होइन। अलिक तलतिर चाहिँ घाम नहुनु नि सक्छ अलिक गहिरातिर। हामीलाई टपमै आएको हो नि त यो। अनि ड्रोन सटहरू चाहिँ एक दुईवटा खिचियो, एउटा ब्याट्री पनि खलास बनाइयो। शीतका थोपाहरू घामले गर्दा मोती झैँ तल्किरहेका छन्, टेलिली टेलिली आकाशका तारा जस्तै चम्किरहेका छन्।
निकै तल पो रहेछ त दाइ,
अनि ऊ तल पो त नि हामी गएको थियो अस्ति।
धेरै माथि भयो नि त
यहाँबाटै राम्रो नि, अझै हिमाल देखिन त, हिमाल खुलेको भए त हो नि।
है।
पोहोर खिचेको त्यही हिमालै हो।
हिमाल खुलेन क्या दाइ, हामी त्यत्रो बिहान आएर नि है दाइ, त्योभन्दा बिहान आएर त देखिँदैन।
हो अह यसपाला खुलेन खासै सोचे जस्तो है। आमामा अघिको बुमऱ्याङहरू त यहाँ पो खिच्नु पर्ने थिएछ। अझ के अरे त्यो उयोहरू त साइकलहरू त यो त्यो पल्लो डाँडामा चाहिँ, डाँडामा के हामी कहाँ ओह्रालै झर्ने त अब। खोइ घोडै छैन रहेछ।
घोडा त त्यहाँ हुनुपर्ने छैन दाइ, अझ घोडा यता आएन।
घोडा त उयो तलतिरै होला अब, तल डिलमा जाउँ एकचोटि हेर्नु। डाँडा डाँडैमा छौँ हामी, उता पनि देख्ने उता पनि देख्ने ठाउँमा छौँ छुनु चाहिँ होइन। लौरे त्यो होइन सिलिचुङ हेर्दा त त्यहीँ छ त, कति टाढो हेर जाँदा चाहिँ आमामा।
कुन हो दाइ?
ऊ त्यो चुच्चो के, ऊ त्यो चुच्चो अग्लो देखेन, त्यो यस्तो चुच्चो छ नि अग्लो, त्यो सिलिचुङ के टप।
अनि कहाँबाट जान्छ?
ऊ त्यो लाउरे हुँदै यस्तो यस्तो त जान्छ होइन।
म त यताबाट जान्छु होला भनेर।
कहाँ यता नि
कहाँबाट जाने त चाहिँ?
ओ यहाँ सालमा जाने बाटो यहाँबाट हो नि त, मुन्डुम टेलको बाटो।
ए हो र, म त फेरि यताबाट जान्छु होला नि सोचिरहेको थिएँ।
अँ त्यहाँ छ हेर्दा चाहिँ त्यहीँ नजिकै जस्तो लाग्छ यार।
ऊ त्यो परको चुचुरो
अँ त्यो चुचुरो हो सिलिचुङ। हिमाल झै चोखो हावा जस्तै तिम्रो माया लै लै लै। हामी यति माथि आएको छौँ, यहाँदेखि ओह्रालै ओह्रालो छ बाटो यार। यहाँदेखि ऊ तल एउटा घर रहेछ, हामी त्यता खिच्दै जाउँ हलो। ए बच्चा पनि आयो लु, ल जाउँ भाइ सरासर तल। ल अब हामी चाहिँ ओह्रालो लागियो, चिप्लेर गयो भने एकैचोटि तल पुगिन्छ। फिलित्तै चिप्ल्यो भने त छैन त भाइ, अगाडि हिँड्ने त भाइ। ए अरू भाइले म गएको खिच्दै रहेछ, म पनि उतै खिच्नु पऱ्यो भने।
दाइले के कस्तो ठाउँमा ल्याउनु भयो?
हामी चाहिँ यस्तोबाट झरेको, माथिबाट टपबाट एकैचोटि हो आइपुगिने प्लुङ लाएर।
म त नाङ्दिउँ भनेको त।
म चाहिँ दर्शकहरू यहाँ घोडाको छेउमा आइपुगिसकेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ घोडा। ल घोडा चढ्दैछ यहाँ चाहिँ आमा छोरा, आमा छोरी हो कि आमा छोरा हो थाहै भएन। सानो बच्चा र आमा हो यो।
ए सबै पहिल्यै खिचिसकेको हुनाले मलाई इन्ट्रेस्ट नलागेको होला है दाइ।
होला। आइज ने ने आइज ल। बाल मतलब अहिले त दिँदैन यसले झुक्काएको मात्रै हो भन्दैछ, थाहा पाइसकेछ। ल हामी ओइ झन्डै चिप्ले गोबरमा चिप्ले झन्डै गयो नि यार।
ओहो दाइ एक मिनट है, एक मिनट है, यो त खिच्नुपर्ने थियो।
ओहो तिमीले खिच्दै आएको भए खतरा निस्किन्थ्यो यार। फाइनली हामी ठ्याक्कै हाँस पोखरीनिर आइपुग्यौँ भन्नु खोजिरहेको थियो, झन्डै चिप्लेर दर्शक
फाइनल्ली हाम्रो दाइ चाहिँ गोबरमा चिप्लिनु भयो।
झन्डैले उत्तानो होइन नि।
चाहिँ फेरि झन्डै
हाँस पोखरी आयो अहिले चाहिँ दर्शकबिन अलिक छुट्टै प्रकारको।
ओ हाँस पोखरी, हाँस पोखरी।
यो हाँस पोखरी यहीँबाट नै सुन्दर देखिँदो रहेछ छेउबाट भन्दा दर्शकबिनहरू है, यहीँबाट सुन्दर देखिन्छ।
हो नि, हाम्रो लागि यही नै सुन्दर।
त्यो हाँस पोखरी थियो हाँस जस्तै देखिरहेको छ फेरि बिचमा पनि यार। चौरीहरू पुरै झरिरहेको छ गोठमा होइन। अब यो चौरी दुहुने बेला भयो नि त यहाँको गोठको, अब एउटा एउटा पालै पालो दुहुनुपर्छ। सो चौरीहरू कता कता चरिरहेको छ, बटुलेर ल्याउँदै हुनुहुँदो रहेछ हाम्रो यहाँ दुर्गाधन दाईको। उयो यहाँ रहेछ जोक्पे, उयो जोक्पे यहाँ रहेछ।
भाकाले कति धेरै हौ खोइ
यो जोक्पे हो कि क्या हो?
त्यो जोक्पे हो
कि याक त होइन, जोक्पे त हो नि यो चौरीको भाले क्या।
याकमा त अनि भुत्लै भुत्ला देखेको थियो कि
जोक्पे
धन्न यति धेरै छ। सबै दाइको है यो।
हो सब
कसरी पाल्नु सक्ने त
खै पालिरहनु भएको छ।
तिर जाने हो।
ल हामीले चाहिँ नास्ता खान आँटेको है। यो चाहिँ एक नुडल्स फ्राई। अरुण भाइले त खाइ पनि सक्यो, पुरा खिच्दै पऱ्यो। लाइट नपुगेर यहाँ चाहिँ लाइट जोडिरह्यो नि त, यता हाम्रो एलइडी लाइट ल्याएको छौँ घरबाट। सो लाइट झरेको नभए पुग्दैन नि त।
खानुभन्दा ए खिच्नुभन्दा अगाडि पनि खाइसकेको थियो भन्नु,
दुई गाँस खाइसकेको थिएँ भन, के एक गाँसो खायो?
दुई घाँस होला।
अन्डा चाउचाउ खाउँ है त। तेल धेरै हाल्नुपर्छ। हजुर नि कुन चाउचाउ हो यो?
तयारी चाउचाउ हो दाइ।
मसिनो छ। तेल चाहिँ लास्टै लाउनु भएन।
हामी चाहिँ चाउचाउ ठ्याक्कै सकिन आँटेको बेला दाइले अर्को क्यामेरा अन गर्नुभयो।
मेरो चाहिँ बाँकी नै छ, मैले खिचेर राखिसकेँ नि त। यो हल्लियो क्या
ल बिपी भन्छ मेरो
सक्यो। अब कफी आउनु बाँकी छ,
सकेको थाल यहीँ राख्न चाहन्छु।
मिल्क कफी आउनु बाँकी छ।
आयो
ल हामी चाहिँ अब खाजाहरू खाएर पनि एकछिन विश्राम गऱ्यो, अनि फेरि लाग्दैछौँ। अब चाहिँ टपमा जाने हो, अरुण भाइलाई टप पुऱ्याउनु पऱ्यो होइन। म त धेरैचोटि गइसकेको हो। अहिले चाहिँ खतरा फाँट देखिरहेको छ यहाँ, पुरै खतरा फाँट। अरुण भाइ पर आउँदैछ होइन। यता चौरी चौरी हामी टपमा जाने हो माथि, उयो टपमा। ल यहाँ चाहिँ घोडा पुरै चरिरहेको छ ग्रुपमा होइन। अनि प्रकाश तामाङले भने जस्तै एउटा बाइक त मरेछ भने जस्तै एउटा घोडा त मरेछ यहाँ सुतिरहेछ। अँ त्यस्तै हो क्या बाइक जस्तै, एउटा बाइक त मरेछ भने जस्तै क्या, एउटा घोडा त मरेछ। कस्तो मजाले सुतिया त लम्पसार परेर।
यहाँनिर चाहिँ एउटा घोडा सुतिरहेको रहेछ।
अहिले चाहिँ दर्शकबिनहरू खतरा हिमाल देखेछ। अहिले चाहिँ अलिकति माथिको बादल हटेछ नि त टप टपको,
पोहोरको ऊ घोडा त्यहीँ रहेछ दाइ।
यिनीहरू नै हो।
त्यो सेतो घोडा ऊ।
यतातिर घोडा पनि चलिरहेछ होइन।
अहिले चाहिँ यहाँ खतरा भएछ।
हिमाल यता सिन दामी भएछ है,
हामी खाजा खाएर आएपछि चाहिँ अनि हेर्न सक्नुहुन्छ यहाँ घोडाहरू चरिरहेको।
खतरा देख्यो ठुलो। अघि घोडाको फोटो खिच्छ यहाँनिर अरुण भाइले, अरुण भाइ यहाँ आउँदैछ। म अब चाहिँ नयाँ चिज चाहिँ दर्शकहरू यहाँनिर यो रहेछ माने, पहिला यो निर्माण गरेको थिएन, यो भर्खर भर्खर बनाएको रहेछ। यहाँ चाहिँ यो चाहिँ शेर्पा जातिहरूको मरेको मान्छेको नाममा निर्माण गर्छ नि त, थाहै भएर पर भएर सोध्नु पऱ्यो। यहाँ यो छ कि आगो पनि छ र नि, पोलेर यहीँ गाडेको छ त यहाँ शेर्पा।
ए उता लगाएको होला हौ दाइ, उता लगाएको होला।
हँ पाँचवटा बनाएर रहेछ हौ। ए चारवटा, ए पाँचवटा, यहाँ यहीँ रहेछ चार। अनि के छ रे कमिला निक्लेको यहाँ? लुगा छोरा क्या म त लास्टै पुग्नु अप्ठ्यारो भयो कि, फर्किँदा लैजाउँ। अहिले चाहिँ हामी यहाँ बिसाइरहेको छौँ माथि पाकिजा चाहिँ। अनि यो ठाउँमा चाहिँ किन बिसाएको भन्दाखेरि चाहिँ मैले पहिला यो एरियामा काम गर्दा भिडियो सुट गर्दाखेरि तलतिर गोठमा बसिन्थ्यो, लगभग यो एरियामा एक महिना जति बस्यो होला। त्यति बेला यी अहिले जस्तो धेरै चल्दैन थियो नि त, नेटवर्कहरू थिएन परतिर, अनि यहाँ मात्रै टिप्थ्यो। अनि यहाँ आएर मेरो नेट चलाउने ठाउँ हो क्या यहाँ चाहिँ स्पेसल्ली चाहिँ। यहाँ यो ढुङ्गामा बसेर यसरी चलाउँथेँ, पानी पऱ्यो भने छाता परेर यसो चलाउँथेँ भिडियो खिचिसके पछाडि। अनि भिडियो खिच्नु दिउँसो ग्याप हुन्थ्यो कहिलेकाहीँ बिहान इन्डिङ भएपछि, अनि त्यतिखेर यहाँ आएर चलाउँथेँ। अनि अरुण भाइले त्यसो भनेको नि यहाँ बसी चलाउनु त भनेर अरुण भाइले एकछिन बिसाएको। अझै उकालो छ, निक्लिनु पर्ने, टपमा पुगेको छैनौँ होइन। यहाँबाट अगाडिको भ्यू चाहिँ यस्तो देखिन्छ होइन, पुरै यतातिर खै के के गाउँ हो यिनीहरू थाहा छैन। यता खोम्बोखातिर के के सुम्लिखा पर्छ। अनि पाङखाङ यहाँ ससुराली मेरो समिताको माइत होइन। यता सावा, यहीँ पाङखाङ यहाँ हो। यहाँबाट यत्रो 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 हिँडेर आउनुपर्छ, कम लामो बाटो छ जङ्गलको, त्यही भएर समिता एक्लै आउनु मान्दैन, डर लाग्छ भन्छ। ल दर्शकहरू, यहाँ चाहिँ मैले ट्राउजरदेखि ज्याकेटदेखि टी सर्ट सबै फुकाएर यहाँ थुपारेर राखेको छु होइन, भरे फर्किँदा लान्छु। यो उकालो हिँड्नु लास्टै गाह्रो भयो, गर्मी भयो क्या लास्टै उकालो हिँड्दा। अघि बिहान त लास्टै जाडो भएर ओह्रेको थिएँ। अब हिजोको ड्रेसमा आएँ म फेरि, कट्टु र टी सर्टमा डाँडा माथि चाहिँ हावा आयो भने फेरि जाडो हुन्छ अहिले। अब त्यो एकछिन त्यही हुँदै गएपछि एकछिन फर्किँदा लानु पर्यो। ए अरुण भाइ यो उकालो हेरेर तर्सिसक्यो। अरुण भाइ यो उकालो हेरेर ठाडो पनि लास्टै ठाडो छ नि त यो त, माथिबाट लडी झऱ्यो भने मान्छे एकैचोटि यहाँ आइपुग्छ नि। यहाँबाट सजिलो छ, यस्तो यस्तो गयो कराङ कराङ। औले गाईहरू यो तल एउटा गोठ औले गाई पाल्ने पनि छ नि त, त्यसको हो कि थुप्रै रहेछ बस्तुहरू यता। हामी खतरा घर होइन त्यो, होमस्टे नै हो त्यो पनि।
मलाई त्यो घर मन पर्यो। हो र?
सञ्चालनमा थिएन, सञ्चालनमा आयो। गाई गोरुहरू रहेछ, औले मात्रै रहेछ तर यहाँ।
कस्तो खालको ढुङ्गा है?
यो दलसिङ ढुङ्गा मिसिएको कि है। अब फेरि उकालो छ अर्को खतरा ढुङ्गै ढुङ्गा भएको, त्यसपछि चाहिँ पुगिगयो यो कटेपछि चाहिँ। अब त हामी घाँटीमा आइगयो नि भाइ, टाउकोमा छिर्नुलाई।
हो त?
अब टाउको शिर पुग्नु मात्रै लागि घाँटीमा आइसक्यो।
त्यो टाउकोमा पुगेपछि चाहिँ खानेकुरा खानुपर्छ क्या।
खानेकुरा पनि काजु मात्रै लिएर आएको छौँ, कुरुङ कुरुङ मात्रै।
हुन्छ, त्यति अनि चल्छ। उता हेर्नु, ऊ जस्तो
ए बादल
बिच्छी जस्तो के के हो त, कमिला जस्तो है त।
कस्तो फेरि धमिलो धमिलो के। ल दर्शक यहाँबाट भ्यू यस्तो छ हेर्नुहोस् है।
चस्मा लगाएको बेला
यता मयुङ हो, यता यी थामपोखरीहरू, उता लौरेहरू त बादलले छोपिराखेको छ, सिलिचुङहरू चाहिँ ऊ माथि सब देखिरहेको छ, एउटै फ्रेममा देखिरहेको छ सबै वरिपरि
अनि म चाहिँ अरुण दाई हो, मलाई पनि देखेर होला।
हेर्नु सक्नुहुनेछ।
पुग्न आँट्यो दाइ।
पुग्न आँट्यो अब यो डिल कटेपछि पुगिगयो, अब त पुग्न आँट्यो। एक्साइटेड होला, अब त एक्साइटेड भयो होला नि पुग्न आँट्यो।
अनि परिगयो नि दाइ, यस्तो मिहिनेत लाग्छ, सानो मिहिनेत छ।
हो
गर्लफ्रेन्ड भगाउनु नि यति मिहिनेत लाग्दैन होला हौ।
लाग्दैन।
हेत्तेरिका,
ल ए झरो चप्पल
म त आउँदैन नि दाइ, बरु चप्पलै बिना जान्छु।
यहाँनिर छ,
कम गाह्रो भइरहेछ यहाँ।
यति एक खुर्किलो निक्लिनु है। ल आइयो आइयो चुचुरो आइयो, एक्साइटेड भएको के यो चाहिँ। बल्ल बल्ल उकालो हिँडेको छ नि मरो यार। ओहै आयो है चुचुरो आयो है। 3333 मिटरमा पाइला। तिमीले मान्छे भने होइन, मैले ढुङ्गा भने नि त, यो ढुङ्गा हो के।
मैले चाहिँ विनाश गरेको छुइनँ है दाइ।
ओहै ए के हो?
एउटा चुचुरो ल्याएर फेरि अर्को चुचुरो देखाउनुहुन्छ, त्यही भएर साँच्चीकै चुचुरो हो दाइ यो। अब अर्को चुचुरो छैन नि।
छैन, ए टप हो, टप हो यही भाइ।
कमिलाहरू किन उडेको यता चिल्दो रहेछ भाइ। ल चुचुरो आइपुग्यो साथीहरू।
यताको नजारा यस्तो छ होइन। अनि यहाँदेखि उता चाहिँ कस्तो होला भने जिज्ञासा ल धेरैलाई यस्तो छ भने एकछिन ड्रोन सोन पनि लिन्छु म, लिनु चाहिँ होइन।
ए तलतिर त म कति भिडियो खिचेको पहिला होइन। ए भेडाहरू आएको थिएछ यहाँ। यहाँदेखि फेरि अर्कै गाउँ छ उता, के गाउँ हो त्यता त थाहै छैन फेरि।
दाइ त्यो भोजपुर हो, सोलुखुम्बु हो।
भोजपुर हो, भोजपुर हो। ले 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 ले। अब म ड्रोन सट लिन्छु दर्शकबिनहरू एकछिन टक्क पारामा होइन।
के
वस्तुले ओ भेडा हो, नेपालको झन्डा पनि जस यहाँ लिएर ठहराएको रहेछ, तर हावाले बिचरा हालत बिजोग बनाइदिएछ त, झन्डाको चाहिँ फाटेर हावाले झानेर है। झर्नु त छिटै हुन्छ फेरि चढ्नुभन्दा त। कति बजे भाइ? 9 बजे छ दर्शकबिनहरू यहाँ आइपुग्दा। ल अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ दर्शकबिनहरू। मैले ड्रोन सट लिइसकेँ होइन। अरुण भाइ चाहिँ भागिसक्यो, अघि नै भागिसक्यो। किन भन्दाखेरि यो डाँडामा अत्याधिक रूपमा कमेला रहेछ कि, कमेला उड्ने क्या यो पाखैभरि, यो सिजन नै त्यही होला नि त, पुरै कमेला जमिनबाट निक्लेर है लास्टै उड्ने रहेछ नि। टोको अरे भाइलाई चाहिँ, अनि ए झ्याउ लागेर म त जाँदै गर्छु दाइ भनेर हिँडिसक्यो, तल पुगिसक्यो होला। मैले चाहिँ ड्रोन सट लिइसकेर जाँदैछु होइन। कहाँ बसिरहेको छ यहाँ काजु? ओ भाइ काजु नखाने, तल पुगिसकेछ भाइ त यार। कहाँ तिमी बसेकोमा कि? फेरि अरुण भाइले केबल छोराख्यो त्यहाँ दाइ भन्दैछ, हेर्नु जानु जानु फर्किनु भन्दैछ। म यहाँ आइसकेपछि कि बाटोमा झाऱ्यो कि केटाले, कहाँ झाऱ्यो भाइले चाहिँ मलाई लास्टमा घुमाए घुमाए केबल चाहिँ यहाँ माथि नजिकै यहीँ झरेर रहेछ। म त माथि खोज्दा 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 भाइको त चार्जर आइफोनको फेरि नपाइन्छ यतातिर, यो न सस्तो हुन्छ आइफोनको त फेरि। त्यो फिल्टर निकालिदेऊ न,
अनि फेरि पछि
त्यो निकालिदेऊ न टाउको फित्ता। अघि धेरै चिल्लो भएछ क्या खाजामा मलाई। यस्तो गरेर पुरै वाइटमा छ फेरि ऊ पनि गोब्रो पनि।
ए कान्छौ
रनिटरको डाँडा मैङको डाँडै डाँडा।
मैयोङको डाँडै डाँडा हावा चल्यो।
मेरो लुगा छोरा राखेको ठाउँ आइपुग्यो ल।
लसुन प्याज केला, प्याज लसुनको बोक्रा, ए प्याजको बोक्रा केलाए जस्तो सबै।
अब यसरी बोकेर लानु पऱ्यो नि।
दाइ टाउसर छैन त?
यो भित्र छ, भित्र यो लुगाभित्र बनाएको छु होइन, भित्र क्या काचा कुचो भित्र लुगा।
छैन दाइ।
किनभने यो चाहिँ अघि हिँड्नु गाह्रो भयो, गर्मी भएर मैले फुकाइराखेको।
उँभो जाने कि उता जाने हो?
उँधोबाट जाउँ न। यहाँ चाहिँ चिटिक्कको तारे घोडाहरू भेटियो होइन, तर नजिकमा गयो भने चाहिँ भाग्छ होला।
गर्ने होइन।
भाग्नु त भागेन है, है टोक्छ क्या हो?
कस्तो दामी है दाइ, कस्तो दामी है।
हाँ हो, ठ्याक्क कलर मिलेको क्या है। नुन दिन्छ भनेर हेर्न न, ने ने आइज ल ल ने आइज, नुन दिन्छ भनेर क्या बिचरा।
खतरा है दाइ।
हो कलर मिलेको क्या, तारे तारे क्या त्यो पनि फेरि।
अँ
जुम्ल्या हो क्या यो त? जुम्ल्या जस्तो देख्छु त म त।
डेन्जर छ त दाइ।
यो पो फोटो खिच्नु पर्ने रहेछ। हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ। अब खाना खाने पनि बेला भइसक्यो। हामी ठ्याक्कै लगभग 11 बजीतिर आइपुगेका छौँ। 11 बजी अहिले होइन। जस्ट मैले सोचिरहेको थिएँ अब एक चाहिँ बच्चा होला कि भन्ने सोचिरहेको थिएँ, तर आइपुगिएछ चाँडै नै। अब खाना खान्छौँ अनि एकछिन रेस्ट गरेर हामी लाग्छौँ घरतिर बिस्तारै धोत्रे हुँदै है त। ल हाम्रो खाना आइसकेछ है। आमा म कसम आज त चिकन खाना रहेछ यार। चिकन पाकेको छ, chicken chicken local chicken, chicken soup.
आज चिकन हो दाइ।
यता अरुण भाइ, यता केदार राई।
हाम्रो यहाँ चिकन खाना आइसकेको छ भने
यहाँ भात मुछेको चाहिँ देख्दैन रहेछ है, माथि भएर आएको थियो।
मेरोमा देख होला है,
त्यो मलाई भोकै लागेन त, यस्तो माथि पुगेर आएर पनि।
भोकै लागेन। चिल्लोले होला दाइ, चिल्लोले होला हौ दाइ।
गलेर हो कि बा होला नि, अनि चिल्लो होला नि।
यस्तो नपर्खी
म त अघि बिहान खाजा नखाएको ठिक हुन्थ्यो नि, ठ्याक्क भोक लाग्दा आइपुग्थेँ म।
थम्बनेल त यही हाल्नुपर्छ होला हौ।
खाँदै गरेको दामी हुन्छ नि।
दह्रो खानुभयो त दाइ, दह्रो खानुभयो त। म त यसरी खान सक्दिनँ त।
के भयो उनीहरूको भनेर झुकेर हाल्यो दुइटा हो र?
अनि हाम्रो के को होइन नि, जानी जानी नि त्यत्रो खोजी गर्दा त झिक्नुपर्छ नि त होइन। अनि हाम्रो राजानेले त भन्यो, अब के भन्नु र, राजानालाई त थाहा थिएछ, राजानेले अब त्यो खोज न खोज भन्छ। यिनीहरू त हिजो अस्ति आएको थियो।
ए अँ
अब यो भदौको गते नआउनु भयो तिनीहरू त।
सुदनको त राम्रै हुन्छ, यस्तो नराम्रो हुँदैन।
कसै होइन क्या, कसैसँग डिल हुन्छ नि त
खाना भन्नु है भाइ।
मलाई त पुग्छ हो नि, हाम्रो भाइलाई चाहिँ हुन्छ।
है, कसैसँग डिल मतलब
ल दर्शकबिनहरू, अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ होइन। फाइनल्ली चाहिँ हामी खाना खाइसक्यौँ अनि खाना खाएर एकछिन आराम पनि गऱ्यौँ। एक झप्को निदाइएछ पनि, निदाउनु त अलिक मजाले नै निदाइन्छ होला, फेरि घर पुग्नु पर्ने भएको कारणले गर्दाखेरि हतार हतार उठेर पिराले जबरजस्ती हिँडिरहेका छौँ।
पिराले पिराले हो।
त्यही भएर अब चाहिँ हामी यहाँदेखि उता चाहिँ खासै भिडियोहरू खिच्दैनौँ होला।
होइन पर खिच्छौँ धोत्रेदेखि उता मात्रै
कहाँ अँ कत्रो कत्रो रुख के कति सय वर्ष पुरानो है यिनीहरू।
रुखहरू निकै होला नि त, मभन्दा त बुढै हो
हो हामी भन्दाखेरि हाम्रो बाउहरूभन्दा पनि बुढो नि यो त।
हो र।
अनि कहाँ
तर बढ्नु कति टाइम लाग्छ होला है?
अनि कति कति वर्ष पुरानो भयो यो त, कति सय वर्ष, 200-300 वर्ष अगाडिको होला हो।
होइन होला दाइ, त्यत्रो हुन्छ र।
छिपेर कहाँ नर्मल रुख होइन यिनीहरू। अन्त यत्रो हुनु त अरू रुख त कति पो लाग्छ अब, हाम्रो जुनीमा त उयो हो। अबको बिरुवाहरू त्यस्तो हुनु त जङ्गल वन विनाश भइसक्यो, अब फेरि यस्तै हुनु त धेरै टाइम लाग्छ।
हाम्रो नातिहरूले अर्कै रुख भेट्छ अहिले।
हो ठ्याक्कै यहाँ हाम्रो भाइहरूलाई भेटियो ठ्याक्कै घोडामा। ए मैदानमा त म नि एकछिन चढ्थेँ।
चढ्नु होइन यहाँ।
अँ यहाँ त लड्छु, ठाउँै छैन। ओ जान्दिनँ कि फेरि धेरै भयो नचढेको, बिटिङ दौडिनु लाग्यो।
ल बिस्तारै जानुहुन्छ है, आउँदै गर्नु
एकै खालको रहेछ त घोडा त यार।
हजुर, मामा भान्जा।
होला।
हजुर।
ए मामा भन्छ हो यिनीहरू?
हजुर हजुर हजुर, ल बिस्तारै जानुहोस् है।
एहे हस् त ल, घोडामा गयो। हेलो सञ्जय मामा, कहाँ हिँड्यो घोडासँग? कहाँ हिँडे?
हजुर हजुर, पाखामा अहिले त धोत्रेबाट आमो
कहिले झऱ्यो त पाखा कि कहाँबाट आएको अहिले? ए मासु लिएर आएको? पाएछ त मासु, कति किलो पायो?
पाइम 18-19 किलो
ए केटाले जुप्टाहालेछ मासु, अनि कहाँबाट त अरूले?
पाएन नि दुई भाइले त अगाडिकोले।
अँ रहेछ, पाएन रहेछ घोडासँग।
लु बिस्तारै जानुहोस् त।
ल ल ल ल, होमस्टे गऱ्यो यो अलिक फेरि बलियो लुतेर छ नि त, अग्लो चाहिँ अग्लो रहेछ है घोडा त है।
हजुर, नटेर्ने रहेछ।
ल हामी चाहिँ फाइनली अब धोत्रे आइपुग्यौँ। कति बजी अहिले मोबाइल हेर्दा भाइ?
3 बजेर
3 बज्यो, 3 बजी आइपुग्यौँ धोत्रे।
ए 3:15 भइसक्यो।
ए हो र, घर पुगिँदैन क्या हो? ल धोत्रे फोटो खिच्ने होला यहाँबाट होइन तिमी?
अब फोटो खिच्छु म।
लु जा पल डिल। ल धोत्रे यस्तो छ है दर्शकबिनहरू, हिजो यस्तो थिएन नि त मौसम, आज खतरा छ, सो खिचिहालेको क्या। ल अरुण भाइले एकछिन एक दुईवटा फोटो खिच्छ। अब फोटो हेर्नुको लागि चाहिँ म उसको पेजको चाहिँ लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा होइन, त्यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो ओरिजिनल चाहियो भने किन्न सक्नुहुनेछ।
तपाईँहरूले
फ्रेम बनाएर ठुलो ठुलो बनाउनु मिल्छ नि त। अनि अर्को कुरो के भन्दाखेरि तपाईँलाई कस्तो कस्तो फोटो खिचाउँथ्यो यो ट्राभलभरिमा भन्ने कुरो त्यो फेसबुक पेजमा छ। र अर्को कुरो पोहोरतिरको पनि छ त्यहाँ फोटोहरू, पहिला पहिलाको पनि राम्रो राम्रो फोटोहरू छ। आजको यसपालाको भन्दा अझै राम्रो राम्रो होला पहिलाको फोटोहरू,
यसपालि त खिचेन दाइ, खिचेन त नि भएन नि।
थोरै छ यसपाल।
अनि मैले ट्राभल पनि टुर पनि कम गरेँ नि त।
ल हामी चाहिँ दर्शकबिनहरू धोत्रेबाट पनि आइसक्यौँ यहाँ। अरुण भाइले खाजा खायो, मैले थम्बनेलहरू हालेर भिडियो रेडी गरेँ भराइलाई होइन, हालिसकेँ। अनि अरुण भाइले यहाँ फोटो खिच्दैछ। सो हामी चाहिँ उकालो आएको छौँ यो फोटो खिच्नको लागि भनेर आएको, तर फोटो खिच्ने खालको सिचुएसनै भएन, वातावरणै मिलेन, घाम ठ्याक्कै उल्टो दिशामा परिदियो। तैपनि भाइले कोसिस गर्दैछ, जारी छ, फोटो निकाल्नु चाहिँ छोडेको छैन। एकदम लामो उकालो छ यहाँनिर एउटा होइन, यहाँ तलबाट यहाँबाट स्टार्टिङ भएको हो नि त, यहाँ तलबाट यो सिँढी चाहिँ यहाँबाट माथिसम्म हो कि, सिँढी लामो छ यहाँ, एउटा पर छ लामो, एउटा यहाँनिर। यहाँको त कुन चाहिँ बाँदरीहरूले भत्काइ पनि दिएछ पर्खाल, त्यो के खालको मान्छेहरूको हो त्यो, आनन्दै बसिरहेको बाटो किन बिगार्नु पर्यो हो। अब हामी यहाँबाट तिनठुङ्गे जान्छौँ, तिनठुङ्गेबाट ओह्रालो जान्छौँ हामी, लहरेमानी हुँदै झर्छौँ। हाम्रो पहिला साप्सु बजार लाग्ने ठाउँतिर हामी धोत्रेबाट उँधो झर्थ्यौँ त अरू बेला, तर हामी आज चाहिँ धोत्रेबाट उकालो आएको छौँ कि यता।
उकाली ओह्राली भन्ज्याङ चौतारी भत्काएको भनेको चाहिँ यो हो क्या। यहाँ आएर यो तल्लोमा दुई ठाउँ हेर्नु नि, यतातिरै किन भत्काएको होला यो पर्खालले, के बिगार्थ्यो त्यो मान्छेलाई? हेर्नु त यो तल्लोमा यहाँनिर एउटा यहाँनिर एउटा, किन भत्काइदिएको त यो बाटो? आनन्दै कम त मिहिनेत लागेको छ यहाँ, कति पैसा खर्च भएको छ यो बाटो बनाउनु पर्नेमा भत्काइदिन्छ यार। कहाँको मान्छेहरू हो, कस्तो मान्छे हो यार, सेन्स नै नभएको हो कि के हो के हो। अहिले चाहिँ होइन दर्शकबिनहरू, ठ्याक्कै यहाँ घाम डुब्यो नि त, घाम डुबेकोले गर्दाखेरि यहाँ अब यहाँ ऊ स्याडो भएन नि त, त्यही भएर फोटो राम्रो आउँछ होला दाइ भन्दै थियो। लु जाऊ भाइ जाऊ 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 भनेर जबरजस्ती पठाइदिएको कि जाँदैछ। र भाइ पनि फेरि दौड्यो। हो यो हो नि त प्यासन भनेको। नर्मल मान्छे भए त्यो फेरि तल जान्छ त, त्यत्रो खुर्किलो झरेर फेरि आउनुपर्छ, त्यत्रो हिँडिरहेको मान्छे होइन। अब एक क्लिक एक प्रति मात्रै फोटो राम्रो आउँछ कि भन्ने आशाले त्यत्रो दुःख गर्नुपर्छ। फोटो भिडियो भनेको यस्तो हो दर्शकबिन, मौकामा कुरिराख्नुपर्ने हुन्छ कि। अब प्रकृतिकोले चाहिँ बारम्बार मौका दिँदैन कि त्यस्तो कैद गर्नु। जस्तो हामीले पोहोर जति राम्रो खिच्यौँ नि त्यो यसपाला नपाउन सक्छौँ, र यसपाला जति राम्रो हामीले भिडियो फोटो कैद गऱ्यौँ आगौँ त्यो नपाउन सक्छौँ, किनभने प्रकृति भनेको सधैँ एकनास रहँदैन होइन, घरि के हुन्छ घरि के हुन्छ होइन। ल अब चाहिँ हामी तिन ठुम्के निस्किएको अवस्था, हामी एकछिन तल बस्छौँ। यहाँ भाइले एकछिन फोटो खिच्छ होइन, अरुण भाइले यहाँ मेन यहाँ पनि टार्गेटको उसको फोटो खिच्ने, त्यही भएर हामी यता आएको।
भरे होइन रहेछ नि दाइ। हो दाइ, हो हो हो। ए यहाँ त ड्रोन उडाउनु पर्छ नि दाइ।
उडाउनु पर्छ
अँ यो तपाईँको ड्रोनमा आएकै छैन दाइ।
हो, यताको त म ड्रोनै लिएको छुइनँ नि।
अँ उडाउँला, तलबाट उडाउनु पर्छ दाइ।
ल
अँ
ल, तर यहीँ मात्रै राम्रो चाहिँ राम्रो हुन्थ्यो होला।
होइन दाइ,
दर्शकबिनहरू यो ट्रेलहरूमा सबभन्दा लामो खुर्किलो सायद यही होला कि अरू पनि छ परतिर होला। अलि पर पनि डाँडा पनि छ एउटा। यहाँ लामो अझै एउटा ड्रोन सट लिउँ भनेको, तर यहाँ चाहिँ कस्तो भने हुस्सु आएर कामै गर्नु दिएन, अर्को सट लिनै दिएन होइन। अनि यहाँ तल चिन्डोको आकार पनि देख्न सक्नुहुन्छ तपाईँले, अनि ड्रोन सटमा पनि देख्यो होला। यो त लामो छ क्या तलसम्म खुर्किलो, हेर्नु न, माथिबाट आएको म खुर्किलो है। यहाँनिर चाहिँ खुर्किलै खुर्किलो खुर्किलै खुर्किलो, लामो खुर्किलो क्या। यस्तो खुर्किलो हामी साल्पा जाँदा उता उता अर्कोतिर पनि थियो, यो मुन्धुम ट्रेल अन्तर्गत। कस्तो हुस्सु आएर यार, कामै गर्नु दिँदैन। अर्को एउटा सर्ट लिउँ भनेको त भने जस्तो लिन सुरुमा लिएको, घाम आधी घाम आधी छाया भयो, राम्रै आएन। यहाँ पनि एउटा चौतारा बनाइदिएर रहेछ ठ्याक्कै बिछाउने है, च्याक्क लाएर साइडमा। अनि यहाँ तल चाहिँ तपाईँहरू चिन्डो देख्न सक्नुहुन्छ, नेपाली भाषामा चिन्डो भन्छ त्यसलाई, अनि हामी चाहिँ सलवा भन्छौँ, अनि बान्ता भएर चाहिँ वाबुक भन्छ कि यसलाई। उता के भन्छ भाइ अरुण त्यो तिमीलाई यो चिन्डोलाई? अँ बोम, हामी सलवा भन्छौँ। यो सलवा यो चाहिँ तल पानी भरिने भयो होइन, यो चाहिँ भुँडी, अनि यो माथि त्यसको चाहिँ टुप्पो क्या, यहाँ माथिबाट भरिने, यो हामीले चलाउँछ क्या स्पेसल्ली। राईहरूको पनि आफ्नो राई, जतिवटा राई त्यति थरीको भाषा हुन्छ कि, त्यही भएर आफ्नो नाम हुन्छ क्या। भाइले मेरो फोटो खिच्दैछ, म चाहिँ खिच्दै।
ओइ खतरा हो दाइ,
ए मेरो ब्याट्री पनि चेन्ज गर्ने बेला भयो यार, खोइ हेरौँ खतरा आयो अब यार हुसुसँग है
एडिट नगरिहाल्नु यो, एडिट नगर्नु क्या, यस्तै टोनमा हालिदिनु होइन।
हो। अब पर गएर म ब्याट्री चेन्ज गर्छु, जाउँ। ल हेर्दै यहाँ चाहिँ दुलो रहेछ है दर्शकबिनहरू, दुलो सुरुङ मार्ग, पुरै आफै बनेको सुरुङ मार्ग। यहाँ रुखहरूको ज्वरोबाट हेर्नुहोस् है, त्यही छिरेर हामी निस्क्यौँ बाहिर।
त्यो त भएन दाइ, त्यो भएन दाइ, त्यो शब्दै भएन नि दाइ।
के कस्तो अँध्यारो भएको छ यो हुस्सु आएपछि त यार।
टिन थुम्के चाहिँ ठ्याक्कै आइपुग्यौँ हामी। अब हामी एकछिन यहाँ बस्छौँ। मैले पहिला यहाँ पनि एउटा भ्लग बनाएको थिएँ।
खरी रहेछ।
ऊ के ऊ बाटो बनाएर त कस्तो दामी बनाएको छ हो नि। यही बाटो क्या हाम्रो दिपाहरू खन्नु आएको।
हो हो, त्यो बाटो जाँदैछौँ।
हो हो खतरा।
अब यो चाहिँ नयाँ बाटो रे होइन,
मुन्दुम ट्रेल अन्तर्गत नै रहेको बाटो हो क्या यो।
नयाँ ट्रेल उद्घाटन गर्दैछौँ हामी।
हामी एकछिन यहाँ बस्छौँ।
मुख्य कुरा चाहिँ यहाँ कहिले पानी आउँदैन थियो, मैले भेटेको थिइनँ, पानी आयो,
ढुङ्गाको डाइनिङ टेबलमा बस्नुपर्छ हौ।
म हेप्पी छु।
बर्खा मासमा त पानी आइहाल्छ नि।
यो बोर्डमा आइसक्यो।
हामी सल भन्छ, अघि मैले भने नि चिन्डो आकारै त्यही छ यो।
ल खानु न पानी। ल दाइले चाहिँ यहाँ पानी खाँदै हुनुहुन्छ।
भित्र कि क्या हो?
यो चाहिँ फेरि मयुङको पानी हो भन्नलाई त भन्यो, तर कहाँको पानी हो?
पाइपबाट लिएको हो भने पानी कहाँबाट ल्यायो?
ए यहाँबाट खनेछ नि, हेर्नु यहीँदेखि गाडेछ नि ढुङ्गा त।
अँ हो के यो बनाएको? हाम्रो दिपाको हप्ताभन्दा एक हप्ता पनि बढी बसेको यता बस्दै खनेको। यताबाट आउँदा दर्शक यता चाहिँ चखेवाबाट आउने बाटो हो होइन, हेर्नु सक्नुहुन्छ यता यो छ। अनि यहाँबाट आएपछि यताबाट यो दाहिने साइड गयो भने चाहिँ तपाईँको चाहिँ धोत्रे पुग्ने, मयुङ पुग्ने। अनि यो देब्रेपट्टिको ट्रेल पछायो भने चाहिँ हाम्रो गाउँ पुग्ने है दर्शकबिनहरू। यहाँ चाहिँ नयाँ ट्रेल यो चाहिँ भर्खर अस्ति बनाएको, हाम्रो दिपहरू पनि आउनुभएको थियो मर्मत। अहिले चाहिँ यो निर्माण गर्नको लागि चाहिँ, यो ट्रेल निर्माणको लागि हेर्नु कस्तो स्टेट बनाएको छ। अनि तलतिर ढुङ्गाहरू पनि छापेको होला। फर्स्ट टाइम यो ट्रेल हिँडिँदैछ। हिँड्नु त योभन्दा अगाडि बाटो हिँडेको यो ट्रेल निर्माण हुनुभन्दा अगाडि, तर अहिले ट्रेल निर्माण भएपछि चाहिँ पहिलोचोटि हामी हिँड्दैछौँ अरुण भाइसित। त्यो पनि एकैचोटि हिँड्ने अवसर मिल्यो
दाजुभाइको
दाजुभाइको चाहिँ। आमा पोखरी कस्तो पोखरी भएछ यहाँ पनि, हाँस पोखरी जस्तै। सारा
यो चाहिँ लाजा लिन हालेको दाइ।
ए राख्नु भइहाल्थ्यो नि, किन त्यो ठ्याक्क धरती मातालाई ढोगेको त हुन्थ्यो पनि। एउटा नयाँ ट्रेल नयाँ पहिलोचोटि होइन,
फेरि हामी त प्रकृतिलाई पुज्ने मान्छे, त्यो भए पनि
प्रकृतिले पुज्ने हाम्रो कल्चर।
राम्रो रहेछ है दाइ।
दामी बनाएछन् है। बस्तु हिँडाउँछन् र त फेरि। मेरो बेटी सकेला सकेला जस्तो गर्दैछ, रातो भइसक्यो। अहिले चाहिँ हामी हाम्रो घर जाने तर्फको बाटो हिँडिरहेका छौँ, तर यहाँभित्र रात परेर अँध्यारो भइसकेको छ, लाइट पुगिरहेको छैन है। यहाँ चाहिँ दिउँसो भए चाहिँ राम्रो देख्थ्यो होला जस्तो लाग्यो। यहाँ खतरा रुखहरूको बिचबाट बाटो हाम्रो गाउँको केटाहरूले खनेको सब यो हाम्रो गाउँको युवा युवतीहरूले खनेको हो बाटो हो यो चाहिँ। यतै जङ्गलमै बस्दै लगभग 8-9 दिन कति बस्यो होला गर्दै खनेको बाटो हो।
है।
यो लोकेसनै फरक हो नि त, यो मुनि मुनिको लोकेसन पऱ्यो, माथिको डाँडै डाँडाको पऱ्यो।
त्यो तपाईँको होइन, तपाईँको घरनिरबाट यस्तै ट्रेल भए त कम मजा हुन्थ्यो त।
खतरा हुन्थ्यो नि झन् डाइरेक्ट होइन, डाइरेक्ट हुन्थ्यो नि।
म त चौका छोडेर यतै आइदिन्थेँ नि। अँ सधैँ कम मजा हुन्छ यस्तोमा। अब यो घाम पनि भएन नि त्यस्तोमा, शीतल
अँ शीतलमा है, जङ्गलै जङ्गलमा मजा आउँछ नि हुन्छ।
लास्ट मजाको फेरि
यतातिर फेरि बस्तु पनि छैन रहेछ कि खासै धेरै यतातिर छ।
अनि बिगारेन होइन गरियो नि है
अरुण भाइ आउँदैछ। अँ ठ्याक्कै अब भोलि पर्सि यतिकै ठडाइदिएको हो।
नत्र हामीले बेहुलाले पो बनाएर रहेछ। म त ऊ भनेर के चिन्डो सिन्डो के आकार होला।
ल यहाँ अब चाहिँ अँध्यारो भइसक्यो जङ्गलभित्र है। दर्शकहरू हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, भर्खर भर्खर आइपुग्यो। कहिले हतार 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 आएर 6:30 बजी आइपुगेर ए अरुण भाइ र लास्टै म त दौडिँदा दौडिँदा गरेर, किनभने छिटो आउनुपर्ने चाहिँ समेतको भिडियो पब्लिस गर्नुपर्ने थियो। सो अहिले 7 बजिसकेको छ, 7 बजेर 7 मिनट भइसक्यो ठ्याक्कै। मैले भ्याएँ 7 बजी होइन, आएर थम्बनेल बनाएर हालिहाल्नु पर्ने थियो क्या, त्यही भएर दौडिँदा दौडिँदा गरेर रात परिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यही भएर मासतिर खिच्न नि भ्याइएन है, यस्तो दौड्यौँ यस्तो दौड्यौँ, म त झन् झनै दौडिनै सक्दै थिइनँ, जुगाले टोकेर यहाँ रातै भइरहेछ, खुट्टा पनि धुनु त धोएको होइन, फेरि एकछिन धुनुपर्ने छ। अब चाहिँ म फेरि माथि लेकको कोसेली मैले दिमहरूलाई चाहिँ यहाँ छुर्पी ल्याइदिएको छु, आलु छुर्पी मन पराउनुहुन्छ नि त, आलु छुर्पी दिन्छु त्यसरी। अनि चौरीको घिउ लिएर आएको छु, यो चाहिँ मैले देखाइनँ नि त बिहान, यो 1000 रुपियाँको घिउ हो, एक माना हो कति हो होइन। यो चाहिँ कहिलेकाहीँ भातसँग एक चम्ची खानुको लागि लिएको। ल लगेर जान्छु पर म। सायाङहरू शान्तिमाहरू सबै ठुलो दिमाहरू पर हुनुहुन्छ। भाइ थकाइ लागेर पुरा लोद भएर उ त्यो बोक्देऊ न लाइट पर जाउँ न, यो छुर्पी दिउँ क्या पर, तिमी पनि खाने होला जाउँ।
म नखाने मकै खाने रे।
मकै खाने होइन, मकै मकै खाने है। अँ आमामा सायाङ हेर नि त्यहाँ भित्र होला, यहाँ ठडाइदेऊ न। सायाङ राई, ओ सायाङ राई,
म त लाउँला।
तँलाई होइन अहिले कुटाइ खान्छ, हेर नि त्यहाँ। आमा आमा यता हेर, ए है आमा लड्छ है, ए सायाङ राई।
ठाङ्न।
खाना खासै धेरै नबनाउनु है, खाइँदैन होला।
म त खाँदिनँ पनि पो, ऊ अरुण भाइ मकै खाने अरे।
आज साउने पुगेर आएको नि।
माथि टप पुगेर आएको नि। नै नै तँलाई नै पहिला।
त्यो खै एक खालको कमिला रहेछ है, झिझ्याट हुने खालको। त्यसले टोकेर, ए टोकेर होइन चिलेर
नै नै दिमा लाबाट त। आमा, नै नै दिमा दिपा
काँक्रा
दिमा काट्दै खानु।
ए ल ल खाऊ खाऊ खाऊ।
यहाँ पनि छ, दुईवटा छ, राख्दै खानु नि।
ऊ मकै।
यहाँ घिउ छ कि, यो घिउ अब भातसँग खानुलाई लिएको छ डब्बा। अरुण भाइको राखेँ नि त, मम्मीलाई लगिदिँदैछ अरुण भाइलाई पनि।
मेरो राख्यो
ए अँ कारुन नास।
अँ मम्मीलाई, मम्मी त मासु मांस केही खाँदैन नि त।
ए फेरि
अँ त्यही भएर। ए त्यो चाहिँ चौरीको घिउ पहेँलो छ, प्योर, केही नमिसाएको यो।
प्योर घिउ। यो
भातसँग घरिघरि 1000
कति हो?
चाहिँ कोसेली जस्तो होइन त।
रुपियाँ। दिपा छुर्पी टोक्दै हुनुहुन्छ, आलु छुर्पी लास्टै गर्नु। मकै खाउन, ऊ माथि पोलेको रहेछ,
ऊ
कान्छा ऊ मकै तान।
पोलेको छ खाउँ।
माथि पोलेको छ तान्दै खाऊ।
अँ साहाङ राई खाऊ। आमा आमा ल आमा छुर्पी मन परेन कि होइन नि यसलाई? ओगाली पो पठायो।
ए ल
नउनी घिउ न त न।
ए ओगाली पठायो यसले त।
गुलियो छ न के छ,
गुलियो मात्रै खोज्छ।
यो चाहिँ खाएन पो यसले त, ओगाली पठायो।
टिप्याङ कसिला ल्याइले चारो खुवाउने बेला त्यहाँ बोलाइदिएको दर्राले बिहान भोलि थप्लीले टाकोलो आज त सातो गएको छ।
त्यो खै माथि आएको छ, थाप्लीले पनि पक्रेर तरायो तर्सायो,
कोही कोही मान्छेसँग पनि
ए
बल्ल बल्ल खसाएछन्।
मान्दैन।
त्यो रोएको रोएकै
ए
बिहान चाखाइ पनि पर्यो ग्यामेको बिच चाना सिङको छ।
मिठो दिमा। हाम्रो अरुण भाइ चाहिँ मकै खाँदैछ, मकै लेकको मकै लास्टै मिठो हुन्छ भन्छ।
भोलिसम्म मान्छे पर्सि त गइहाल्छु बिहानै
त्यसै भो।
एक दुई दिन बसौँ भनेको हतार काम पऱ्यो क्या,
ए
समितिसँग भेटै नहुने भयो।
भाउजूसँग भेट्न हुने भयो।
बस्दै त हुन्थ्यो कता पर कस्तो काम पर
ओ भतिजो आउँदैछ, म नागरिकता बनाइदिनु पर्ने भयो।
ए देख्थेल
अँ दिक्तेल यो आजकै निकालेको आलु आलु।
उहिले सर्केम चाहिँ म कम्मी आलो चाहिँ
को हो मलाई यहाँ को हल्लाउने? हँ हेर्न आएको यहाँ क्यामेरा हेर्न पो आउँदैछ त केटो त, क्यामेरा हेर्नु आएको।
खाएको
सानो पियो ठुलो पिउनु।
क्यामेरा ल यो ठुलो पो ल्याइदिएछ त नि मम्मीले त। हेर न यहाँ हिँड्छ, हेर्नु हिँड्नु हिँड्यो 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 हिँड्यो।
लम्दुम हो
अँ अलिक हिँड्दै रहेछ अब चाहिँ, धेरै हिँड्ने भइसक्यो नि। तँ नखानेलाई नदिँदा हुने रहेछ, फाली त दिने रहेछ निकाल्दै।
यत्रो महँगो
अल्झियो खुट्टा तल।
आज माटुवाले तर्साएन है।
मासु
यो चाहिँ घिउ दर्शक पनि अघि गोब्रोमा राम्रो आएन होला, त्यही भएर म यो क्यामेरा लिँदैछु। चौरीको घिउ चाहिँ पहेँलो हुन्छ, एकदम प्योर घिउ, यो केही नमिसाएको। यो भातसँग कहिलेकाहीँ खानुलाई। ल दर्शकबिनहरू, हामी चाहिँ यता फेरि एडिटिङ रुममा आइसक्यो। अरुण भाइले उसको फोटो कपी गर्दैछ, म पनि फुटेज कपी गर्छु। हाम्रो आफ्नो आफ्नो काम छ होइन, पर खाना पाक्दैछ। अब एकछिन खाना हान्छु मलाई, किनभने त्यो चाहिँ म खिच्दिनँ, अब लामो भइसक्यो अत्यधिक रूपमा यो भ्लग लामो भइसक्यो होइन। बिहानदेखिको एउटा ब्याट्री सिद्धिएर पनि अर्को ब्याट्री नि सकिन आँटिसक्यो होइन। सो धेरै लामो खिचिसकेको छ आज। अनि आजको भिडियो चाहिँ इन गर्न गइरहेको छु। तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? आशा छ रमाइलो लाग्यो होला। अब हामीलाई त रमाइलो लाग्यो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो? आज चाहिँ अलिकति फरक हिजो र आजको भ्लग चाहिँ, अघिल्लो र यसपालाको भ्लग। अब नेक्स्ट टाइमतिर चाहिँ अब खोइ समिता आउँछ कि भन्ने कुरो छ, आउँछ आउँदैन होइन, अब प्रतीक्षा गर्नु होला भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा फेरि राम्रोसँग भेट्न पाऊँ है त।
ए कहाँ मयुङ हानिरह फेरि ए तेरिका किबोर्डै कुनो कुनो भयो क्या दाइ यार।
के भयो? कतिवटा छ किबोर्ड? तिनवटा। मेरो यतैसँग त चारवटा।
तपाईँकोमा हानिरह यार म त।
यसमा हानिरह।
अँ
हाम्रो स्टुडियो हेर्नु है दर्शक, यहाँ अट्टी नअट्टी छ।
तरिका।